सबैले पाउनुभयो, नयाँ नियममा छ याकुबको पत्र। याकुबको पत्रलाई चाहिँ नयाँ नियमको हितोपदेश भनिन्छ। यानि कि पुरानो नियममा जुन हितोपदेशको पुस्तक छ, त्यहाँ धेरै मानिसहरूको लागि एकदम नैतिक शिक्षाहरू छ, एकदमै ज्ञान गुणका कुराहरू छ। एउटा मोरल लाइफ कस्तो हुनुपर्छ भन्ने कुरा सोलोमन राजाले बताएको छन् भने, त्यस्तै नयाँ नियममा पनि हितोपदेश यानि कि असल ज्ञान र बुद्धि अनि एउटा नैतिक शिक्षाले भरिएको पुस्तक हो याकुबको पुस्तक। याकुबको पुस्तकमा पाँचवटा अध्यायहरू छ। पाँचैवटा अध्यायमा अलग अलग टपिकहरू पाउँदछ। म समराइज गरेर भन्दैछु। पहिलो कुरामा चाहिँ, पहिलो अध्यायमा चाहिँ के छ? What a Christian has, एउटा क्रिस्चियनसँग के छ, के कुरा उसले पाएको छ भन्ने विषय एक अध्यायमा लेखिएको छ। दोस्रो अध्यायमा what a Christian does, एउटा क्रिस्चियनले के गर्नुपर्दछ त्यो विषयमा दोस्रो अध्यायमा लेखिएको छ। तेस्रो अध्यायमा what a Christian says, एउटा क्रिस्चियनले कस्तो बोल्नु पर्दछ, जिब्रोलाई बसमा राख्नुपर्ने कुराहरू, जिब्रोबाट हुने भलाइ र श्रापका कुराहरू 3 अध्यायमा बताएको छ। 4 अध्यायमा what a Christian feels, यानि कि एउटा क्रिस्चियनले कस्तो महसुस गर्नुपर्दछ अथवा उसको सोचाइ कस्तो हुनुपर्दछ भन्ने कुरा छ। अनि अन्तिममा what a Christian gives, एउटा क्रिस्चियनले कसरी कस्तो दिनुपर्दछ, कसरी दिनुपर्दछ भन्ने कुराहरू बताएको छ। अनि आज हामी 2 अध्यायको 14 देखि 26 पदसम्म पल्टाउनेछौँ। अनि यहाँ चाहिँ नयाँ नियममा परमेश्वरले आफ्ना चुनिएका जनहरूको लागि राख्नुभएको इच्छा अथवा एउटा उद्धार पाएको व्यक्तिलाई परमेश्वरले के कुराको निम्ति चुन्नुभएको, के कुराको निम्ति उद्धार दिनुभएको हो, त्यो विषयमा यहाँनिर याकुबले बताउनु भएको छ। हामी सबैको लागि म यसलाई पढ्न चाहन्छु। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसित जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? 17, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्दछन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्को बाटो पठाइदिइन्, तब कामहरूबाट तिनी धर्मी ठहरिएकी होइनन् र? जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसरी नै विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। आमेन। आउनुहोस् त, हामी छोटो प्रार्थना गरौँ। पढिएको वचनको निम्ति प्रभुलाई धन्यवाद चढाउँ। महान प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ अनि आज दिउँसोको समयमा हामी तपाईँको उपस्थितिलाई हाम्रो बिचमा महसुस गर्दछौँ। तपाईँ हाम्रो बिचमा हिँडडुल गर्दै हुनुहुन्छ, जसै तपाईँले आफ्नो वचनमा प्रतिज्ञा तपाईँले दिनुभएको छ, जहाँ दुई वा तिनजना मेरो नाउँमा भेला हुँदछ, म तिनीहरूको मध्यमा हुँदछु। अनि प्रभु, आज दिउँसो प्रभु तपाईँले गर्नुभएको सम्पूर्ण कार्यहरूको निम्ति धन्यवाद छ, दिनुभएको वचनको निम्ति धन्यवाद छ। प्रभु, हामी जान्दछौँ, जब तपाईँ वचन हामीलाई दिनुहुन्छ, तपाईँको उद्देश्य हामीलाई प्रभु तपाईँको मार्गमा अझै बलियोसँग हिँडाउनु र तपाईँको वचनमा हामी अझै समर्पित हुनु तपाईँको इच्छा छ। प्रभु, हामी प्रत्येकलाई आजको वचनद्वारा तपाईँ बोल्नुहोस् र हामीलाई एउटा सन्देश दिनुहोस्, ताकि हामी प्रभु तपाईँको आवाज पाएर हाम्रो बाटोलाई हामी स्पष्ट देख्न सकौँ।
प्रभु, तपाईँको वचनमा लेखिएको छ, जहाँ प्रकाश छैन त्यहाँ मानिसहरू मर्दछन्। प्रभु, तपाईँको वचन हाम्रो लागि प्रकाश हो। तपाईँको वचनले हामीलाई अन्धकार भएको यस भूमिमा हिँड्नको निम्ति बाटो देखाउँदछ। आज दिउँसो हामी प्रत्येकसँग तपाईँ बोल्नुहोस्। म आफैलाई तपाईँको हातमा समर्पण गर्दछु। प्रभु, तपाईँले आफ्नो इच्छा र योजना पुरा गर्नुहोस्। आदर महिमा सबै तपाईँ ख्रीष्टलाई दिँदै माग्दछौँ, ख्रीष्ट येशूको नाउँमा, आमेन। विश्वास गर्न र विश्वास गर्छु भन्न धेरै सजिलो छ, तर विश्वासलाई काममा देखाउनको निम्ति अति नै के छ? गाह्रो छ। हामी सबैजना विश्वासीहरू हौँ। मानिसहरूले हामीलाई विश्वासी भन्ने शब्दले अथवा नामले पुकार्ने गर्दछ, तर तपाईँलाई थाहा छ, एउटा विश्वासी भएर जिउनु चाहिँ धेरै ठुलो एउटा हाम्रो लागि चुनौतीको कुरा हो। मानिसहरूले अक्सर भन्ने गर्दछ, मलाई ख्रीष्ट मनपर्छ, तर मलाई को मन पर्दैन? क्रिस्चियन मन पर्दैन। अनि यो चाहिँ हाम्रो लागि एकदम हारको कुरा हो प्रिय। धेरैजना व्यक्तिहरूले त्यही भन्छ, जब हामी सुसमाचारको लागि जाँदछौँ, जब हामी मानिसहरूलाई प्रभुको बारेमा बताउँछौँ, उनीहरूको कुरा यही हुन्छ कि तपाईँले प्रचार गरेको येशू हामीलाई एकदम मनपर्छ, तर तपाईँहरू जस्तो क्रिस्चियनहरू मन पर्दैन। अनि यो चाहिँ आज हामीले आफूले आफूलाई सुधार्नुपर्ने क्षेत्र हो, किनभने बाइबलले भन्दैछ विश्वास गरेर मात्र पुग्दैन अथवा विश्वास गर्छु भनेर मात्र पनि हुँदैन, तर त्यो विश्वासलाई हामीले केमा प्रकट गर्नुपर्दछ? काममा प्रकट गर्नुपर्दछ। यहाँ याकुबले एकदमै सरल रीतिले धेरैवटा उदाहरणहरू दिएर अनि धेरैवटा पुराना नियमका ती विश्वास र काममा हिँडेका व्यक्तिहरूको गवाहीहरू यहाँ ल्याएर नयाँ नियमका क्रिस्चियनहरूलाई याकुबले सम्झाउने कोसिस गर्दैछ। अनि कतिपटक याकुबको यो पत्र पढ्दाखेरि पावलले लेखेको कुरासँग जुधेको जस्तो, विवाद भएको जस्तो हामीलाई लाग्छ। पावलले एफिसी 2 अध्यायको 8 र 9 पदमा के लेख्नु भएको छ? एकजनाले पढ्नुहोस् त। त्यहाँ पावलले के भनेको छ? एउटा व्यक्तिले उद्धार पाउनको निम्ति काम गर्न आवश्यकता छैन, केवल विश्वास गरे मात्रै पुग्छ भनेर उनले फोकस गरेको छ। तर याकुबको पत्रमा भनिएको छ कि त्योभन्दा अझै एक स्टेप माथि बढेर याकुबले लेख्दैछन् कि केवल विश्वास गरेर मात्र पुग्दैन, के पनि गर्नुपर्छ? विश्वास अनुसारको के गर्नुपर्छ? काम पनि गर्नुपर्छ। पढ्नुहोस् त एफिसी 2 अध्यायको 8 अनि 9 पद एकजनाले। हेर्नुहोस्, त्यहाँ भनिएको छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले के पाएका छौ? उद्धार पाएका छौ। यहाँनिर कुनै पनि ठाउँमा मानिसको इफोर्ट हामी देख्दैनौँ, मानिसको कर्मलाई, उसको प्रयासलाई हामी देख्दैनौँ। यो चाहिँ बाइबलको एउटा एकदमै नहल्लिने सिद्धान्त हो कि मानिसले उद्धार पाउनको निम्ति मानिसको कर्मद्वारा सक्दैन। त्यसकारण भनिएको छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अनि यो तिमीहरू आफैबाट होइन। यो कसको वरदान हो? परमेश्वरको वरदान। वरदानको अर्थ के हो? नपाउनु पर्ने कुरा पाउनु नै वरदान हो, दान हो। यो गिफ्ट हो। गिफ्ट दिँदाखेरि कहिले पनि गिफ्ट ल्याएर दिने व्यक्तिलाई हामी मूल्य मूल्य तिर्दैनौँ। त्यसकारण बाइबलले भन्दैछ कि हामीले पाएको जीवन चाहिँ यो एउटा गिफ्टको रूपमा प्रभुले दिनुभएको छ, जसलाई वरदान भनिएको छ। अनि त्यसपछि मानिसको कर्महरूद्वारा होइन, नत्र त मानिसले के गर्नेछ? घमण्ड गर्नेछ। अब यो कुरालाई तपाईँले मनमा राख्नुभयो। अब अहिले हामीले पढेको खण्डमा याकुबमा हामीले हेऱ्यौँ भने कतिचोटि हामीलाई यस्तो लाग्छ कि किन बाइबलभित्र पनि लेखकहरूको अलग अलग विचार छ कि क्या? वास्तवमा त्यस्तो केही पनि छैन। किन याकुबले यहाँनिर विश्वासको साथसाथमा काम पनि हुनुपर्छ भनेर जोड दिएको छ? कतिपटक त्यो समयमा फर्स्ट सेन्चुरीको चर्चेसहरूमा जब पावलले दिएको शिक्षालाई मानिसहरूले उनीहरूले चाहिँ एकदमै साङ्ग्रो मन गरेर उनीहरूले त्यसलाई पूर्ण रूपमा नबुझेको कारणले गर्दाखेरि उनीहरूले भलाइको काम गर्ने छोडे। उनीहरूले क्रिस्चियन को हो भन्ने कुरा कामद्वारा देखाउनै छोडे। उनीहरूले यही भन्न थाल्यो कि अब हामीले काम किन गर्नु पर्यो, अब हामीले भलाइ किन गर्नु पर्यो, किनभने हाम्रो विश्वासले हामीलाई के दिइसकेको छ? उद्धार दिइसकेको छ। त्यसकारण अब कुनै पनि हामीले यस्ता असल कुरा गर्नु आवश्यक छैन भन्ने कुराहरू मानिसहरूमा त्यस्तो प्रकारको गलत प्रवाह एकदमै त्यहाँ बढ्न थालेको थियो। त्यसकारण याकुबले पावलको कुरालाई काटेको छैन, पावलको कुरालाई उनले विरोध पनि गरेको छैन, तर याकुबले पावलले लेखेको कुरालाई पूर्णता दिएको छ। अब त्यो 2 अध्यायको 10 पद पढ्नुहोस् त, पावलले के पनि भनेको छ त्यो पछि, एफिसी 2को 10 पद।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सीप हौँ।
हेर्नुहोस्, यहाँ पावलले माथि पढेर भन्दैछन् कि हामी चाहिँ वास्तवमा मुक्ति र उद्धार पाउनको निम्ति काम गर्दैनौँ, तर मुक्ति र उद्धार पाएका छौँ। त्यसकारण आज एउटा क्रिस्चियनले के गर्नुपर्छ? असल काम गर्नुपर्छ। किनभने परमेश्वरले तपाईँलाई र मलाई बनाउनु भएको उद्देश्य नै यही हो कि हामीलाई यस पृथ्वीमा काम लगाउनको निम्ति। हाम्रो एकजना सरले यसरी हामीलाई भन्नुहुन्थ्यो, प्रभुले हामीलाई किन चुन्नुभएको? धेरैचोटि हामी भन्छौँ स्वर्ग जानको निम्ति, त्यो त छँदैछ, तर त्योभन्दा पनि ठुलो कुरा प्रभुले काम लगाउनको निम्ति चुन्नु भएको। कतिजना यो कुरामा एग्री हुनुहुन्छ? प्रभुले चाहनुहुन्छ हरेक क्रिस्चियनले यो पृथ्वीमा प्रभुको तर्फबाट काम गरोस्, प्रभुको रिप्रेजेन्टमा हामी त्यस ठाउँमा हामी प्रकट भएर केही गरौँ भन्ने प्रभुको इच्छा छ। त्यसकारण प्रभुले हामीलाई ज्योति भन्ने शब्द चलाउनु भएको छ। वास्तवमा ज्योति भन्ने शब्द येशूले आफ्नो निम्ति चलाउनु भएको वर्ड थियो, म संसारको ज्योति हो। तर येशूले अब भन्दै हुनुहुन्छ कि मलाई पछ्याउनेहरू पनि ज्योतिमा भएको कारण अब तिमीहरू संसारका ज्योति हौ भनेर प्रभुले भन्दै हुनुहुन्छ। त्यसकारण प्रभुले तपाईँलाई र मलाई यो पृथ्वीमा राख्नुभएको केवल विश्वास गरेर शान्त बस्नको निम्ति मात्र होइन, तर विश्वास अनुसारको फल फलाउनको निम्ति प्रभुले हामीलाई चुन्नुभएको छ। आमेन। हामी यस ठाउँमा अलिकति वचनलाई व्याख्या गर्दै अगाडि बढ्नेछौँ। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? त्यो समयमा मैले भनिसकेँ ब्याकग्राउन्ड, कति क्रिस्चियनहरूले भलाइ गर्नै छोडिसकेको छ, कति व्यक्तिहरूले अरूलाई सहयोग गर्न छोडिसकेको छ, कति व्यक्तिहरूले असल कामहरू गर्न छोडिसकेको थियो। अनि उनीहरूलाई याकुबले भन्दैछ, उनीहरूलाई सम्बोधन गरेर भन्दैछ कि यदि तिमीहरू भन्दछौ कि मेरो विश्वास छ, मलाई अरू केही गर्नु पर्दैन, यसबाट के लाभ हुँदछ? अनि त्यसपछि तल यहाँ यसैलाई अझै खुलासा गरेको छ, के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? भनाइको अर्थ विश्वासले मात्र बचाउँदैन, विश्वासमा विश्वास अनुसारको काम पनि इन्क्लुड हुनुपर्दछ। हालेलुया।
हालेलुया।
हामी सबैलाई थाहा छ, मैले अक्सर सुसमाचार सुनाउँदाखेरि भन्ने कुरा, ज्वरो आउँदाखेरि हामीलाई सिटामोल खानुपर्छ भन्ने ज्ञान कतिलाई थाहा छ? सबैलाई थाहा छ। ज्वरो आउँदाखेरि हामीले सिटामोल लियो भने त्यसले हाम्रो ज्वरोलाई निको पार्दछ, हामीलाई निको हुनको निम्ति मद्दत गर्दछ। हामीलाई विश्वास छ कि सिटामोल खायो भने ज्वरो आउँदाखेरि के हुन्छ? हामी निको हुन्छ। तर त्यो विश्वास, त्यति मात्र विश्वास गर्नु चाहिँ अपूर्ण हो जबसम्म त्यो सिटामोललाई खाँदैन। कुरा बुझ्दै हुनुहुन्छ? कतिचोटि हामीले विश्वासलाई सही मानेमा हामीले अर्थ नबुझेको कारणले गर्दाखेरि हामीले बाइबलको शिक्षालाई उलट पुलट गर्दछौँ। वास्तवमा विश्वास चाहिँ त्यति बेला पूर्ण हुन्छ जब काम पनि हुँदछ। यदि काम छैन भने त्यो विश्वास चाहिँ अपूर्ण हो, त्यो चाहिँ अधुरो विश्वास हो भनेर बाइबलमा भनिएको छ। त्यसकारण यहाँ चाहिँ भनिएको छ कि तिमीले यदि विश्वास त गर्छौ तर त्यो अनुसार काम गर्दैन भने के त्यसले बचाउन सक्छ र? 15 र 16 पदमा यहाँनिर एउटा यहाँ इमेजिन गर्ने कुरा यहाँनिर बताइएको छ। यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ, आज पनि यस्तो अवस्थामा मानिसहरू छन् है, र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? अब यहाँ पनि हामी एउटा विश्वास त देख्छौँ कि त्यो व्यक्तिले ऊप्रति सहानुभूति प्रकट गरेको छ, गएर टन्न खाऊ, असल गरेर बस, न्यानो गरी लगाऊ भनेको छ। त्यहाँ कुनै पनि नराम्रो कुरा भनेको छैन, राम्रो सजेस्ट गरिएको छ। तर त्यो मात्र के भएको छ?
विश्वास।
अपूर्ण छ, त्यो मात्र अपुग छ भनेर भनिएको छ। किनभने तिमीले भनेर उसलाई के फाइदा भयो त? तिमीले दिएको उत्साह त सुनिन्जेल मात्रै राम्रो छ, तर घर गइसकेपछि उसले व्यवहारमा भेट्नुपर्ने कुरा, उसले अप्नाउनु पर्ने कुरा त केही पनि बदलाव भएको छैन। त्यसकारण एउटा अर्को पनि पद हामी पढौँ, पहिलो यूहन्ना सायद 3 अध्यायको 17 र 18 पदमा हेर्नुहोस् त, त्यहाँ यूहन्नाले पनि यही कुरा भन्दैछ, अझै यस्तो थपेर भन्दैछ। पहिलो यूहन्ना 3को 17 र 18 पद एकजनाले पढ्नुहोस् त त्यहाँ पनि।
कसैसित संसारको धन सम्पत्ति छ
कसैसित संसारको धन सम्पत्ति छ
र पनि आफ्नो दाजुभाइले खाँचोमा परेको देख्दा,
र पनि आफ्नो दाजुभाइहरूलाई खाँचोमा परेको देख्दा,
उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने,
उनीहरूप्रति आफ्नो मनलाई कठोर पार्छ भने,
परमेश्वरको प्रेमले कसरी त्यसमा वास गर्छ?
हेर्नुहोस्, यहाँ के भनिएको छ? परमेश्वरको प्रेम कसरी त्यसमा वास गर्न सक्दछ? प्रेम जहिले पनि के हुने गर्दछ? देखिने गर्दछ। यदि मैले प्रेम गर्छु भने मैले त्यो अनुसार काम पनि गर्दछु। त्यसकारण प्रेम भन्ने कुरा, विश्वास भन्ने कुरा चाहिँ एक्लै रहने कुरा होइन। यो चाहिँ जहिले पनि बाई एक्सनद्वारा जहिले पनि यो चाहिँ प्रकट हुने गर्दछ। यदि कसैले कसैलाई प्रेम गर्दछ भने त्यो प्रेम उसले कामद्वारा देखाउँदछ। प्रेम गर्छु भन्दछ तर उसको हानि गर्दैछ भने त्यो प्रेम हो र? त्यसकारण यहाँनिर भन्न खोजेको कुरा के हो? विश्वास अथवा प्रेम भन्ने कुरा चाहिँ छ, हामी गर्छौँ भन्दछौँ, तर त्यो अनुसार हाम्रो स्टेप छैन भनेदेखि त्यो चाहिँ अपूर्ण छ भनेर भनेको छ। त्यहाँ सक्यो 18सम्म।
यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यको हो र यसरी उहाँको सामुन्ने हाम्रो
हजुर।
सामुन्ने हाम्रो हृदयले ढाडस दिन सक्छ।
हजुर, हुन्छ, धन्यवाद छ। अब यहाँ हामीलाई यूहन्नाले प्रेमसँग जोडेर बताइएको छ। वास्तवमा यूहन्नाको पत्रहरूमा जति पनि यूहन्नाको सुसमाचार अरू पत्रहरूमा हेऱ्यौँ भने हामी त्यहाँ पनि पाउँदछौँ कि यूहन्नाले प्रेम चाहिँ हामी गर्छौँ भन्दछौँ, तर प्रेमलाई हामीले प्रकट गर्न सक्दैनौँ भने चाहिँ त्यो प्रेम पनि साँचो प्रेम होइन, त्यो पनि हाम्रो बोलीको मात्र प्रेम हो। हामीले मानिसहरूलाई मक्ख पार्नको निम्ति गरिने एउटा फास्टन फुस्टन बनाउने कुरा मात्रै हो भनेर यूहन्नाले भनेको छ। येशू आफैले पनि के भन्नुभयो यूहन्ना 14:15मा? "If you love me, you will obey my commandments." यदि तिमीले मलाई प्रेम गर्दछौ भने मेरो आज्ञालाई पनि के गर्नेछौ? मान्नेछौ। प्रेम चाहिँ अलग्गै रहन सक्दैन, विश्वास पनि अलग्गै रहन सक्दैन। यो सबै कुरा कामसँग जोडिएको छ प्रिय। यदि एउटा क्रिस्चियनको जीवनमा ख्रीष्टले गर्नुभएको आज्ञा अनुसारको काम छैन भने त्यो चाहिँ पूर्ण विश्वास होइन, त्यो चाहिँ विश्वासको पूर्ण परिभाषा होइन। यसको मतलब यहाँ याकुबले सबै कुरा व्याख्या गरेको छ। हामी अझै याकुबकै पत्रबाट हेर्दै जानेछौँ। 17 पदमा हेर्नुहोस् त, एकदमै एकदमै यहाँनिर यो 2 अध्यायको निचोडको कुरा की भर्स यहाँ बताइएको छ। यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास के हो रे? मृत हो। हेर्नुहोस्, याकुबले स्पष्टैसँग यहाँ भनिसकेका छन् कि यदि हाम्रो विश्वासमा काम आएको छैन भने हाम्रो विश्वासले जीवन दिन सक्दैन। कसरी थाहा गर्न सकिन्छ एउटा क्रिस्चियनले प्रभुलाई विश्वास गरेको छ कि छैन भन्ने कुरा? उसको कामद्वारा। यदि उसले आज्ञा पालन गर्छ भने हामी के भन्न सक्दछौँ? उसले प्रभुलाई के गर्छ? विश्वास गर्छ। तर यदि उसले आज्ञा पालन गर्दैन, प्रभुको आज्ञालाई मान्दैन भने उसको मुखको विश्वासले केही पनि हुनेवाला छैन। येशूले त्यही भन्नुभएको, यदि तिमी मलाई विश्वास गर्छौ भने मैले भनेको कुरा पनि मान्दछौ। यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो आज्ञालाई तिमीले पालना गर्नेछौ। त्यसकारण याकुबले यहाँ जोड दिएको कुरा चाहिँ त्यो समयमा पनि, आजको समयमा पनि क्रिस्चियनहरूलाई भलाइ गर्ने कुराको निम्ति कुनै पनि एक्सक्युज छैन। हामीले हाम्रो प्राण रहन्जेलसम्म भलाइ गर्नुपर्छ, सेवा गर्नुपर्छ। हाम्रो जीवनबाट हामीले कामद्वारा मानिसहरूलाई के गर्नुपर्दछ? सुसमाचार सुनाउनु पर्दछ। यूहन्ना 15को 12 पद एकजनाले पढ्नुहोस् त, त्यहाँनिर प्रभुको आज्ञा के छ? यूहन्ना 15को 12 पद, छिमेकीलाई प्रेम गर्नु भन्ने कुरा छ होला, हेर्नुहोस् त।
मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम।
अब तपाईँ बुझ्दै हुनुहुन्छ, यदि हामी विश्वास गर्छौँ भने येशूको आज्ञालाई के गर्नु पर्यो? के गर्नु पर्यो? पालना गर्नु पर्यो। अनि येशूको आज्ञा के हो त्यसो भए? अघि भर्खर पढेको थियो नि, होइन? के गर्नु पर्यो? आफ्नो छिमेकीलाई के गर्नु छ? प्रेम गर्नु छ। बस त्यही हो कुरा। यदि छिमेकीलाई हामी प्रेम गर्दैनौँ भने प्रिय, हामी परमेश्वरलाई पनि प्रेम गर्दैनौँ। यूहन्नाको तेस्रो, पहिलो यूहन्ना 3 अध्यायतिर लेखेको छ, आफ्नो देखिने मानिसलाई तिमी प्रेम गर्दैनौ भने म कसरी विश्वास गरौँ कि तिमी नदेखिने परमेश्वरलाई के गर्छौ? प्रेम गर्छौ। त्यसकारण यदि हामी विश्वास अनुसार काम गर्ने हो भने येशूको आज्ञा हो कि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। दोस्रो येशूको आज्ञा के हो?
मर्कुस 16 अध्यायको 15 पदमा पढ्नुहोस्, त्यहाँ प्रभुले दिनुभएको आज्ञा छ। म तपाईँले बुझ्नुहोस् भन्ने एकदम साधारण रीतिले यहाँबाट बताउँदैछु। मर्कुस 16 अध्यायको 15 पद।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा सहरमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार
हुन्छ, यहाँ भनिएको छ, दोस्रो प्रभुले दिनुभएको महान आज्ञा चाहिँ यही हो कि प्रभुले सम्पूर्ण क्रिस्चियनहरूलाई दिनुभएको एउटै आज्ञा छ, एउटा कमनको उहाँले कमान्डमेन्ट दिनुभएको छ। उहाँको कमिसन यो छ कि हामी सबैजनाले सुसमाचार के गर्नुपर्छ? प्रचार गर्नुपर्छ। यदि सुसमाचार प्रचार गर्दैनौँ भने हाम्रो विश्वास चाहिँ पूर्ण होइन प्रिय। किनभने प्रभुले हामीलाई चुन्नु भएको, हामीलाई दिनुभएको जीवनको बारेमा यदि हामी बताउँदैनौँ भने हामी चाहिँ प्रभु म तपाईँलाई विश्वास गर्छु भनेर भन्नु चाहिँ अपूर्ण कुरा हो। अनि सुसमाचार कसरी सुनाउने, कहिले सुनाउने, कसलाई सुनाउने, यो सबै तपाईँसँग डिपेन्ड हुने कुरा। म यो भन्दिनँ कि तपाईँ फुल टाइम सुसमाचारको लागि हिँड्नुहोस्, त्यो म भन्दिनँ। तपाईँलाई परमेश्वरले जहाँ राख्नु भएको छ त्यो नै तपाईँको लागि मिसन फिल्ड हो। आमेन। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? धेरै जस्तो आर्मी दाजुभाइहरूको मनमा चिन्ता यो छ कि म त फौजमा छु, म कसरी सुसमाचार सुनाउन सक्छु? तपाईँ भएको ठाउँमा म पुग्न सक्दिनँ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा अर्को व्यक्ति पुग्न सक्दैन। कतिजना यहाँ टिचिङ गर्नुहुन्छ, तपाईँ टिचिङ गर्ने स्कुलमा म पुग्न सक्दिनँ। तपाईँ भेट्ने दिदीबहिनीसँग म भेट्न सक्दिनँ। त्यसकारण जहिले पनि एउटा क्रिस्चियनले यो सोच्नुपर्दछ कि सुसमाचार सुनाउने कुरा मेरो लागि प्रभुको आज्ञा हो, अनि म जहाँ छु त्यो नै मेरो लागि मिसन फिल्ड हो। अर्को मिसन फिल्ड खोजिरहन आवश्यकता छैन प्रिय। तपाईँ अर्को देशमा जाने या अर्को सिटीमा जाने, प्रभुको अगुवाई छ, प्रभुले बाटो खोल्नुभयो भने जानुपर्छ। तर कहिले पनि आफ्नो छेउको मान्छेलाई तपाईँ नजरअन्दाज गरेर परको मान्छे देख्नुहुन्छ भने त्यो केही फाइदा हुनेवाला छैन। येशूले त्यही भन्नुभएको छ, पहिला तिमीले यरूशलेममा के गर्नुपर्छ? प्रचार गर्नुपर्दछ। धेरै पटक हामीलाई यरूशलेममा प्रचार गर्न गाह्रो छ। यरूशलेम भनेको कहाँ हो? आफ्नै ठाउँ, आफ्नै घर हो। अनि सबैभन्दा बढी गाह्रो भनेको प्रचार गर्न कहाँ हो? यदि आफ्नो घरमा प्रचार गर्न सफल हुनुभयो भने तपाईँ परमेश्वरबाट पनि आशिष पाउनुहुन्छ। धेरै पटक ठुल्ठुला व्यक्तिहरूको कुरा यही हो कि बाहिर गएर त ठुलो ठुलो प्रचार गर्छ, तर आफ्नो घरमा कस्तो छ उसको जीवन, त्यो प्रभुले हेर्नुहुन्छ। र यदि घरमा तपाईँ साँचो प्रचारक हो भने तपाईँ संसारभरि कहीँ पनि फेल हुनेवाला छैन। हालेलुया।
हालेलुया।
जहिले पनि पहिला यरूशलेमलाई फोकस गर्नुपर्दछ। तपाईँ जहाँ हुनुहुन्छ त्यो नै तपाईँको लागि मिसन फिल्ड हो, त्यो नै तपाईँको लागि सेवकाईको जग्गा हो। त्यहाँ तपाईँले प्रभुको काम गर्नुपर्दछ। अनि कतिजनालाई थाहा छ आउने एक हप्तापछि म जुम्ला जाँदैछु भनेर? थाहा छ तपाईँलाई? प्रार्थना गर्नुहोस्, किनभने मेरो एउटा दर्शन के छ भन्दाखेरि नेपालको जब प्रभुले मलाई सेवकाईको लागि बोलाउनु भयो, दुर्गम ठाउँहरू जहाँ सुसमाचार पुगेको छैन त्यो ठाउँहरूमा सुसमाचार छ। अनि नेपालको जति पनि हिमाली भेगहरू छ ती ठाउँहरूमा अहिलेसम्म सबै ठाउँमा सुसमाचार पुगेको छैन। यस्तो यस्तो मानिसहरू छ जसलाई अहिले पनि येशू भनेको कुन देशको व्यक्ति हो, कसको नाम हो भन्ने कुरा पनि उनीहरूलाई थाहा छैन, किनभने त्यहाँ कुनै मिडिया छैन, त्यहाँ फेसबुक छैन, त्यहाँनिर टिभी छैन, त्यहाँ कुनै बिजुली छैन। अनि त्यस्तो ठाउँमा यदि हामी पुग्न सक्यौँ, यदि हामीले त्यहाँ प्रभुको सुसमाचार पुगाउन सक्यौँ भने त्यो हाम्रो लागि सफलताको कुरा हो। सफल भएको ठाउँमा जहाँ अलरेडी सबै कुरा छ त्यहाँ त सबैले गर्न सक्छ। नभएको ठाउँमा, नपुगेको ठाउँमा पुग्नु चाहिँ हाम्रो मिसन हुनुपर्दछ। त्यसकारण गएको समयहरूमा मैले तपाईँलाई भनिसकेको छु, म धेरै पटक यस्तो ठाउँहरूमा गएको छु। अनि त्यो बेलामा अन्य व्यक्तिहरू बाहिर प्रभुका कति दासहरूले त्यसको लागि स्पोन्सर गर्नुभएको थियो, तर यो पटकको मिसन ट्रिपको लागि हाम्रो नेपाली चर्चबाट सहयोग हुनुपर्दछ। आमेन। किनभने हाम्रो चर्च पनि प्रभुको कामको निम्ति अगाडि बढ्ने चर्च हुनुपर्दछ। यदि हामी विश्वास त गर्छौँ भन्दछौँ, हामी ठुलो ठुलो आवाजमा प्रभुलाई आराधना त गर्दछौँ, तर यदि प्रभुको आज्ञा मान्दैनौँ भने त्यो सबै कुरा फाइदाको हुनेवाला छैन। प्रभुले हरेक व्यक्तिबाट चाहनुभएको कुरा। दोस्रो कुरा, सायद हामी सबैजना त्यहाँ पुग्न सक्दैनौँ, तर कोही जाने व्यक्तिलाई हामी उसको निम्ति प्रार्थना गर्न सक्छौँ, उसलाई सपोर्ट गर्न सक्छौँ। आजको समयमा किन प्रभुको सुसमाचार बढिरहेको छैन? तपाईँलाई थाहा छ, धेरै पटक पास्टर अगुवाहरूको सबैभन्दा ठुलो विषय के हो? जाने इच्छा त छ, तर पठाउने व्यक्ति के छैन? तयार छैन।
यदि पठाउने व्यक्तिले उसलाई पठाउँदछ भने त्यो जाने व्यक्तिले गएर गरेको सबै कुरो, त्यसको इनाम, त्यसले गरेको मेहनतको प्रतिफल केवल जाने व्यक्तिले मात्र पाउँदैन, तर पठाउने व्यक्ति पनि त्यसको निम्ति भागीदार हुनेछ। हालेलुया। त्यसकारण हाम्रो लागि, मण्डलीको लागि यो एउटा आशिषको कुरा हुनेछ, जहाँ प्रभुका सुसमाचार पुगेको छैन ती ठाउँहरूमा गएर मानिसहरूलाई पुर्याउनु नेपाली मण्डलीको लागि, लखनऊ नेपाली मण्डलीको लागि पनि यो आशिषको कुरा हो। यदि मैले चाहेँ भने मैले अरू व्यक्तिलाई पनि भन्न सक्छु कि म फलानु ठाउँमा जाँदैछु, मलाई केही सहयोगको खाँचो छ। तर त्यो हाम्रो लागि आशिषको कुरा हुँदैन प्रिय। धेरैवटा व्यक्तिहरूलाई मैले चिनेको छु, उनीहरूलाई भन्यो भने जानको लागि खर्चहरू दिन्छ, तर उनीहरूले हाम्रो मण्डलीको सेवकाईमा उनीहरूको सपोर्ट लियो भने आशिष कसलाई जान्छ? उनीहरूलाई जान्छ। प्रिय, अब चाहिँ आशिष अरूलाई दिने समय होइन, आशिष प्राप्त गर्ने समय हो। हालेलुया। अनि जब हामी प्रभुको निम्ति साँचो मनले गर्दछौँ प्रिय, परमेश्वरले त्यसलाई निश्चय नै कदर गर्नुहुनेछ। यदि हाम्रो कारणले जुम्लामा एकजना मात्र आत्मा बाँच्दछ भने त्यसको प्रतिफल परमेश्वरले तपाईँको र मेरो लागि तयार गर्नुहुनेछ। हालेलुया। त्यसमा सुसमाचार सुनाउनु, छिमेकीलाई प्रेम गर्नु पनि प्रभुको आज्ञा हो। यो आज्ञालाई हामी इन्कार गर्न सक्दैनौँ। हामी जहाँ भए तापनि, जुनसुकै ठाउँमा भए तापनि हाम्रो विश्वासलाई हामीले केमा प्रकट गर्नुपर्दछ?
काममा।
काममा। यदि तपाईँ भन्नुहुन्छ म प्रभुमा धेरै आत्मिक छु, म विश्वासमा एकदम बलियो छु, तर काम गर्नुहुन्न भने के भनेछ याकुबले? त्यो कस्तो अरे त्यो विश्वास? मृत हो। त्यसकारण मृत विश्वास बोकेर हामी नहिँडौँ, तर हामी त्यो विश्वासलाई काममा पनि हामी परिणत गर्न सकौँ। हामी अझै अगाडि बढ्नेछौँ। अब यहाँनिर 18 पददेखि तल हेऱ्यो भने, म बाइबलमा भएको कुरा एकदमै सरल रीतिले तपाईँहरूलाई व्याख्या गर्ने कोसिस गर्दैछु। 18देखि तल चाहिँ एउटा चाहिँ याकुब छ अनि अर्को चाहिँ त्यो समूह छ जसको र याकुब र त्यो समूहको बिचमा वार्तालाप हुँदैछ। त्यहाँनिर त्यो समूहले अथवा त्यो व्यक्तिले के भन्दैछ याकुबलाई? तर कसैले भन्ला, तिमीसित विश्वास छ तर मेरा चाहिँ कामहरू छन्। भनाइको अर्थ याकुबलाई कसैले के भन्दैछ? के भन्दैछ? तिमीसँग विश्वास छ तर मेरो चाहिँ कामहरू छ। अनि त्यहाँ तल हेर्नुहोस् त, त्यहाँ के भनेको छ? काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ। भनाइको अर्थ तपाईँ यहाँ बुझ्दै हुनुहुन्छ, काम र विश्वास चाहिँ अलग अलग हुन सक्दैन, यो चाहिँ एउटै हो। धेरै पटक हामीले अलग गर्छौँ। वास्तवमा जुन व्यक्तिले काम गर्छ विश्वासमै काम गरेको हुँदछ। तपाईँहरू नोकरी गर्नुहुन्छ, विश्वासमा गर्नुभएको छ। कतिजना धरती भिड्न बस्नुभएको छ, विश्वासमा तपाईँ यहाँ बस्नुभएको छ। तपाईँ यदि विश्वास नभएको भए तपाईँ त्यसमा किन तपाईँ लागि पर्नुहुँदछ? हामी यात्रा गर्दछौँ, तपाईँलाई थाहा छ, हामी विश्वासमा हामी यात्रा गर्दछौँ, किनभने दिन प्रतिदिन हामीले यस्तो यस्तो न्युजहरू सुनिरहेका हुँदछौँ कि आज फलानु ट्रेन त्यहाँ दुर्घटना भयो, फलानु बस दुर्घटना भयो, प्लेन क्र्यास भयो, यस्तो यस्तो सुन्दछौँ। यदि हामीमा विश्वास नभएको भए हामी के सोचेर घरमा बस्ने थियो? अरे म आजको बसमा गएँ भने त्यो बस ठोकिएला, पल्टिएला, मेरो दुर्घटना होला, मेरो हातखुट्टा भाँचेला, हो म जाँदिनँ। तर हामी जान्छौँ, दुर्घटना भएको कुरा सुन्दा पनि हामी यात्रा गर्छौँ। किन गर्दछौँ? किनभने हामीलाई विश्वास छ, निश्चय नै हामी त्यो ठाउँमा सुरक्षितसँग पुग्नेछौँ। हालेलुया। त्यसैले काम कहिले पनि विश्वासभन्दा बाहिर हुँदैन। एउटा व्यक्तिले गर्ने हरेक काम विश्वासमै आधारित भएको हुँदछ। तपाईँले जहाँ पनि लगानी गर्नुहुन्छ, तपाईँले केमा लगानी गर्नुभएछ? विश्वासमा। मैले आज यो लगानी गरेँ भने यसले यो प्रतिफल दिँदछ। कोही पनि व्यक्तिले विश्वास बिना काम गरेको हुँदैन। यहाँ त्यही भनिएको छ, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। यानि कि यहाँ दुईटै कुरा आएको छ, विश्वास बिनाको काम पनि हुँदैन र काम बिनाको विश्वास पनि पूर्ण होइन भन्ने कुरा याकुबले भन्दैछ। अनि 19मा, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ। हामी पनि के विश्वास गर्छौँ आज? परमेश्वर एउटै हुनुहुन्छ। अनि त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्दछन्। हेर्नुहोस्, अब यहाँ एउटा बिग डिफरेन्स यहाँनिर याकुबले बताउँदैछ, देखाउँदैछ कि हामी जे विश्वास गर्छौँ त्यो त शैतानले पनि विश्वास गर्छ अरे। शैतानलाई पनि थाहा छ कि परमेश्वर एउटै हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ अनादिदेखि अनन्तसम्म हुनुहुन्छ भन्ने कुरा हामीलाई भन्दा पनि पहिलेदेखि कसलाई थाहा छ? शैतानलाई थाहा छ।
अनि शैतान चाहिँ विश्वास मात्र गर्ने, तर के पनि हुन्छ रे?
थरथर।
त्यो चाहिँ थरथर पनि काम्दछ। भनेको अर्थ प्रभुको उपस्थितिमा शैतान के हुन्छ? काम्दछ। शैतान कहिले पनि प्रभुको उपस्थितिमा खडा रहन सक्दैन। हालेलुया। तर के फाइदा त्यो कामेर, त्यो विश्वास गरेर? कि शैतानले पनि विश्वास गर्छ कि परमेश्वर एउटै हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ चाहिँ साँच्चै अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ भन्ने कुरा शैतानलाई थाहा छ र परमेश्वरको उपस्थितिमा शैतान डगमगाउँछ। तर त्यो डगमगाएर त्यो विश्वासले के उसलाई जीवन मिल्न सक्छ? कदापि मिल्न सक्दैन। किनभने शैतान अन्तमा के गर्ने हो? परमेश्वरको विरोधमा नै हिँड्ने हो। कति क्रिस्चियनहरू पनि यस्तै अवस्थामा छन्। भाषणमा धेरै ठुला ठुला कुराहरू गर्छ, तर जब उसको काम हेऱ्यो भने ओहो, कति डर लाग्दो छ। प्रिय, परमेश्वरले हामीबाट चाहनु भएको चाहिँ केवल हामी बाहिरी रूपमा अथवा मुखले मात्र होइन, तर हाम्रो साँचो व्यवहारले हाम्रो विश्वासलाई प्रकट गर्ने हुँदछ। प्रभुको एकजना दासले यसरी भन्नुहुन्छ, सुसमाचार जहिले पनि सुनाउनु, जहाँ गए पनि, जुनसुकै परिस्थितिमा पनि सुसमाचार सुनाउनको निम्ति तयार रहनु। तर उहाँले के भन्नुहुन्छ? चाहिएको बेलामा मात्रै मुख खोल्नु। यसको अर्थ के हो? सुसमाचार हामीले बताउने कुरा हो कि अथवा हाम्रो जीवन हो? हाम्रो जीवन हो। यदि हाम्रो जीवन सुसमाचारको योग्य छ, वचनको योग्य छ भने प्रिय, धेरै कुराहरू गरिरहन आवश्यकतै छैन। मानिसहरू आफैले आएर सोध्न थाल्छ कि तिमी कुन परमेश्वरको सेवा गर्दछौ। हालेलुया। यदि आज अख्रिस्टियनहरूले तपाईँलाई आएर भेटेर भन्छन् कि तिमी कुन परमेश्वरको सेवा गर्दछौ, यसको मतलब यो हो कि तपाईँको जीवनबाट सुसमाचार प्रचार भइरहेको छ। तर यदि तपाईँ आफ्नो जीवनमा लापरवाही हुनुहुन्छ, तपाईँ लाख कोसिस गर्नुहोस्, तपाईँले र मैले मानिसहरूलाई प्रभाव पार्न सक्दैनौँ र हामी प्रभुको बारेमा कुराहरू बताउन पनि सक्दैनौँ। त्यसकारण जहिले पनि जीवनबाट चाहिँ गर्नको निम्ति हामी कोसिस गरौँ। त्यसमा भूतात्माको विश्वासले अथवा भूतात्माहरूले गर्ने समर्पणताको कुराले उनीहरूलाई कुनै फाइदा छैन, उनीहरूलाई कुनै असर हुँदैन, किनभने अन्तमा उनीहरू सबै दुष्ट कर्ममा नै उनीहरू लाग्दछन् र दुष्ट कर्म गराउन नै मानिसहरूलाई चलाउने गर्दछ। 20 पदमा, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छ। अब यहाँ प्रमाण पनि दिएको छ है। यहाँ पहिलो चाहिँ 21 पदमा कसको बारेमा छ हेर्नुहोस्। जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तर जब उत्पत्तिको पुस्तक पढ्नुहुन्छ, त्यहाँ लेखिएको छ अब्राहम विश्वासद्वारा धर्मी ठहरिए। तर याकुबले के भन्दैछ?
कामद्वारा।
कामद्वारा। अब यसलाई कसरी बुझ्ने? किनभने अघि नै मैले भनिसकेँ, विश्वास र काम चाहिँ सँगसँगै जाने कुरा, यसलाई अलग्याउनै सकिँदैन। अब परमेश्वरले अब्राहमलाई कुन बेला धर्मी भन्नुभयो? जब अब्राहमले परमेश्वरको आज्ञालाई मानेर विश्वासमा उनी परमेश्वरले भनेको ठाउँतिर हिँडे। अब परमेश्वरले भन्नुभएको छ, तैँले आफ्नो जातिलाई, आफ्नो कुटुम्बलाई, आफ्नो घरानालाई छोडेर जुन ठाउँमा देखाउँछु त्यहाँ जा भन्ने कुरा अब्राहमले सुनेर नगएको भएदेखि ऊ धर्मी ठहरिने थियो र? कदापि धर्मी ठहरिने थियो। ऊ धर्मी यस कारणले ठहरियो किनभने जुन कुरालाई उसले सुनेको थियो, विश्वास गरेको थियो, त्यसमा ऊ आज्ञाकारी पनि भएको छ। जब परमेश्वरले अब्राहमको छोरालाई बलि गर भन्नुभयो, त्यहाँ आज्ञा पालन हामी देख्दछौँ। परमेश्वरले भन्नुभयो कि तेरो विश्वासको कारण त धर्मी ठहरिएको छस्। तर त्यहाँ हेर्नुहोस्, उसको काम पनि त्यहाँ सँगसँगै गएको हामी पाउँदछौँ। हिब्रू 11 अध्यायको 17 पददेखि तल एकजनाले पढ्नुहोस् त। त्यहाँ अब्राहमले आफ्नो छोरालाई बलि गर्दाखेरि उनमा त्यो विश्वास पनि थियो भनेको छ। विश्वास र काम सँगसँगै उनले त्यहाँ लगाएको कुरा हामी पाउँदछौँ। हिब्रू 11 अध्यायको सायद 17 पददेखि तल हुनुपर्छ।
विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए।
हेर्नुहोस्, त्यहाँ दुइटै कुरा छ। पहिलो चाहिँ विश्वासद्वारा आफ्नो परीक्षा हुँदाखेरि अब्राहमले आफ्नो छोरा इसहाकलाई के चढाए? बलि चढाउनु के हो? काम हो। त्यसकारण उनले बलि नचढाएको भए उनको विश्वास चाहिँ अपूर्ण थियो, त्यो चाहिँ सिद्ध विश्वास हुनेवाला थिएन। अब्राहम विश्वासको पिता किन भनिन्छ? किनभने उनले विश्वास अनुसार काम पनि गरेको छ। यदि उनले काम नगरेको भएदेखि उनलाई आज विश्वासको पिता भनेर पुकारिने थिएन। अनि तल
उनीहरूले प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए।
परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसहाकलाई फिर्ता पाए।
हेर्नुहोस्, अब्राहमको बारेमा भनिएको छ, उनमा विश्वास के थियो अरे, यदि मैले मेरो छोरालाई परमेश्वरको निम्ति मैले अर्पण गरेर बलि गरेँ भने पनि परमेश्वरले फेरि के गर्न सक्नुहुन्छ? जीवित पार्न सक्नुहुन्छ। अनि यो चाहिँ पूर्ण विश्वास थियो। अब हामी पनि पहिलो लेभलमा धेरै हुँदछ, प्रभु म यो विश्वास गर्दछु तपाईँले मेरो बिमारीलाई निको पार्न सक्नुहुन्छ, मेरो बिग्रिएको कामलाई बनाउन सक्नुहुन्छ, म हिँड्नुपर्ने कुराहरू, मैले सोचेका कुराहरू बनाउन सक्नुहुन्छ। तर जब काम गर्ने बेला आउँछ तब हामी के हुन्छौँ? पछाडि हुँदछौँ। यदि अब्राहमलाई यो विश्वास त छ कि परमेश्वरले मेरो छोरालाई मरेको ठाउँबाट नै जीवित पार्नुहुन्छ भन्ने विश्वास छ, तर उनले आफ्नो छोरालाई बलि गर्नतिर नलगेको भए उनको विश्वास चाहिँ अधुरो विश्वास हुने थियो। त्यसकारण जहिले पनि याद गरौँ कि विश्वास चाहिँ जहिले पनि त्यो गर्नतिर यसले हामीलाई धकेल्दछ, यसले हामीलाई प्रेरणा दिने काम गर्दछ। विश्वास जहिले पनि, जस्तै मैले उदाहरणको लागि भन्ने गर्दछु, एउटा रुख त छ, तर त्यो रुखमा फल छैन भने त्यो रुखलाई कतिजनाले मन पराउँछ? फल नभएको रुखलाई कसैले पनि मन पराउँदैन। त्यस्तै यदि काम बिनाको विश्वास छ भने त्यही फल नभएको रुख जस्तै हो, त्यसको कुनै फाइदा छैन। रुख त छ, क्रिस्चियन भन्ने व्यक्ति त छ, येशूको नाम त लिएर हिँडेको छ, तर जीवनमा कुनै पनि काम छैन, फल बिनाको रुख। प्रिय, आज हामीले आफैलाई जाँच्नु पर्दछ, हामी कतिको विश्वासलाई काममा, व्यवहारमा उतार्ने व्यक्तिहरू बन्न सकिरहेका छौँ। हो, धेरै पटक हामीलाई हाम्रो जो परमेश्वरलाई हामीले चिनेको हाम्रो अन्डरस्ट्यान्डिङ छ, त्यसको आधारमा कतिचोटि हामी ठुला ठुला विश्वासको कदमहरू बढाउन सक्दैनौँ। तर सानो कदम भए पनि एउटा क्रिस्चियनले जब बढाउँदै जान्छ, त्यसपछि उसले परमेश्वरका ठुला ठुला कुराहरूलाई देख्न सक्दछ। अब अब्राहमको विश्वास दिन प्रतिदिन किन बढ्दै गयो, किन उसको कामहरू बढ्दै गयो? किनभने सानो सानो कुरादेखि उसले परमेश्वरमा विश्वासलाई काममा उसले परिणत गर्न सकेको थियो। अब पहिलो कदम उसले घर छोड्न नसकेको भएदेखि यो दोस्रो, तेस्रो, चौथो आशिष उसले प्राप्त गर्नेवाला थिएन। त्यसकारण एकैपटक ठुलो कुरा हामी गर्न सक्दैनौँ, तर सानो सानो कुरामा हाम्रो विश्वासलाई काममा जब हामी प्रकट गर्दछौँ, जब हाम्रो विश्वासलाई हामी एक्सर्साइज गर्दछौँ, त्यसपछि हामी ठुलो ठुलो कुराहरू, ठुला ठुला परमेश्वरका चिन्ह र चमत्कारका कुराहरू हाम्रो जीवनबाट हुने गर्दछ। एकैचोटि ठुलो हामी देख्न सक्दैनौँ, पहिला परमेश्वरले सानो सानो कुरादेखि लिएर जानुहुन्छ। बाइबलमा जति पनि एउटा तपाईँलाई के बताउँदैछु, बाइबलको जब पुरा बाइबल तपाईँ पढ्नुहुन्छ, परमेश्वरले दिन प्रतिदिन आफ्नो दासहरू, आफ्नो अगमवक्ताहरू, आफ्नो सेवकहरूलाई एउटा प्रकाशमाथि अर्को प्रकाश थप्दै लानुभएको छ। उत्पत्तिको पुस्तकमा भएको प्रकाशभन्दा प्रकाशको पुस्तकमा भएको प्रकाश अथवा परमेश्वरको काम गर्ने शैली अझै एक स्टेप माथि बढेको छ। अनि त्यसपछि जति जति पुस्तकहरू बढ्दै गयो, जेनेरेसन्सहरू बढ्दै गए, त्यति त्यति परमेश्वरले आफैलाई झन् महान रूपमा प्रकट गर्नुभएको छ। एकैपटक परमेश्वरले उत्पत्तिको पुस्तकमा सबै कुरा बताउनु भएको छैन। उत्पत्ति 3:15मा परमेश्वरले के भन्नुभयो? मसीह पठाउँछु। तर त्यहाँ चाहिँ सबै कुरा स्पष्ट भनिएको छैन। तर जब हामी अरू पुस्तकहरू पढ्दै जाँदछौँ, प्रस्थानको पुस्तक पढ्दछौँ, त्यहाँ निस्तार चाडको थुमा बलि भएको कुरा छ, जसले अझै येशूको करिबमा लिएर जाँदैछ। लेवीको पुस्तकहरू पढ्दछौँ, त्यहाँ विभिन्न बलिदानहरूको नियम छ, जसले अझै हामीलाई प्रभुको क्रुसको तर्फ लिएर जाने काम गर्दछ। अगमवक्ताको पुस्तकमा हामी पढ्दछौँ, अगमवक्ताहरूले अझ धेरै येशूको बारेमा एकदमै नजिकबाट भविष्यवाणी गरेको छ कि येशू कस्तो स्त्रीबाट जन्मिनुहुन्छ, कुन ठाउँमा जन्मिनुहुन्छ, कुन परिस्थिति त्यो बेलामा हुनेछ। अब त्यो कुरा सबै उत्पत्तिको पुस्तकमा भनिएको छ र? छैन। उत्पत्तिको पुस्तकमा एउटा छायाको रूपमा आयो, तर त्यो छाया अब सक्कली रूपमा अथवा वास्तविकतामा देखिनको निम्ति धेरै वर्षसम्म परमेश्वरले वेट गर्नुभएको छ। त्यसैले एउटा क्रिस्चियनको जीवनमा पनि परमेश्वरको आशिष पाउनको निम्ति, परमेश्वरले गर्ने काम देख्नको निम्ति एकैपटक हुँदैन। यो चाहिँ एक एक स्टेपमा, एक एक टर्न बाई टर्न परमेश्वरले काम गर्दै लानुहुँदछ। अनि काम कसको जीवनमा गर्नुहुन्छ? त्यही व्यक्तिको जीवनमा जो सानो कुरामा पनि विश्वासयोग्य छ, जो सानो विश्वासलाई पनि काममा परिणत गर्दछ।
यदि तपाईँ ठुला ठुला कुराको प्रतीक्षा गरेर बस्नुहुन्छ, सानोलाई तपाईँ नजरअन्दाज गर्दै हुनुहुन्छ, ठुला कुराले तपाईँलाई भेट्नेवाला छैन। प्रिय, ठुला कुरा आउनुभन्दा अगाडि सानो कुरामा हामी विश्वासलाई काममा प्रकट गर्नु जरुरी छ। अब्राहमको उदाहरण यहाँ दिएको छ। अनि 22मा हेर्नुहोस् त, तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास पनि के थियो? क्रियाशील थियो। अघि मैले व्याख्या गरिसकेको छु है। र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। भनाइको अर्थ, हाम्रो विश्वासले रूप कति बेला लिन्छ? जब काम हुँदछ। कुनै पनि व्यक्तिले तपाईँ क्रिस्चियन हो भन्ने कुरा कति बेला चिन्छ भन्नुहोस् त? तपाईँको काम देखेर चिन्दछ। तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ सङ्गति जान्नुहुन्छ, तपाईँ भलाइ गर्नुहुन्छ, सुसमाचार सुनाउनुहुन्छ, असल कुराहरू गर्नुहुन्छ, त्यही कामहरूले तपाईँको विश्वासको के दिइरहेको छ? गवाही दिइरहेको छ। अब विश्वास त गर्छु भन्छ, बप्तिस्मा कहिले लिँदैन भने त्यो के काम? किनभने नदेखिएको विश्वास केमा प्रकट हुने हुँदछ? बप्तिस्मामा हुने गर्दछ। जब बप्तिस्मा लिन्छ, हामी पब्लिकली यो घोषणा गर्दैछौँ कि म चाहिँ आज यो गवाही दिँदैछु कि म येशूको चेला हुँ। तर जबसम्म तपाईँले बप्तिस्मा लिनुहुन्न, तपाईँले विश्वास गरेको कुरा तपाईँभित्र मात्रै सीमित छ। त्यसकारण जहिले पनि कामले हाम्रो विश्वासलाई एउटा रूप, एउटा आकार दिने एउटा काम गर्दछ। त्यसकारण जहिले पनि क्रिस्चियनहरूको कामद्वारा नै हामी कस्तो विश्वासमा छौँ भन्ने कुरा प्रकट हुँदछ। मत्ती 7 अध्यायको 20 पद एकजनाले पढ्नुहोस् त, त्यहाँ फलसँग पनि तुलना गरिएको छ। हेर्नुहोस् त, मत्ती 7को 20 पद।
यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ।
हेर्नुहोस्, यहाँ के भनिएको छ? हरेक व्यक्तिलाई, अगमवक्तालाई होस् या जुनसुकै व्यक्तिलाई होस्, केद्वारा चिनिन्छ? काम, फलबाट। फल भनेको के हो? काम हो। प्रभुको फल, प्रभुले भन्नुभएको आज्ञा मान्नु नै त्यही हो फल भनेको। जति हामी प्रभुको आज्ञा मान्छौँ, त्यति हामीबाट प्रभुको गुणहरू झल्किँदै जाँदछ। त्यसकारण कुनै पनि व्यक्तिमा हामी धोका नखाउँ कि उसले बोलेको कुराको आधारमा, जबसम्म उसको जीवनबाट देखिँदैन। त्यसकारण यहाँ याकुबले भन्न खोजेको कुरा म आशा गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ। 25देखि तल अर्को एकजना स्त्रीको बारेमा भनिएको छ। त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिइन्, तब कामहरूबाट तिनी धर्मी ठहरिएका होइनन् र? यहाँ चाहिँ दोस्रो उदाहरण चाहिँ राहाब भन्ने एउटा प्रोस्टिट्युटमा लागेको एउटा स्त्रीको बारेमा बताइएको छ। राहाब स्त्रीको बारेमा तपाईँहरूले पढ्नु भएको छ? यहोशू 2 अध्यायमा जब यहाँनिर यहोशूले केही गुप्तचरहरूलाई कनान देशको बारेमा बुझ्नको निम्ति, भेद लिनको निम्ति पठाइएको हुन्छ। अनि त्यहाँको शत्रुहरूले सुन्दछन् कि कुनै मानिसहरू हाम्रो देशमा हाम्रो देशको कमजोरी बुझ्नको निम्ति, जासुसी गर्नको निम्ति कोही आएको छ। त्यसपछि उनीहरूलाई मार्नको निम्ति, उनीहरूलाई खतम गर्नको निम्ति त्यहाँको शत्रुहरू त्यो जासुसहरूलाई खोज्दै गएको छ। अनि त्यो बेलामा एउटा राहाब भन्ने वेश्या छ, जो चाहिँ कर्मले के हो? वेश्यागिरी गर्ने स्त्री, एकदमै नराम्रो काम, परमेश्वरको नजरमा घृणित काम गर्ने एउटा स्त्री थिए। तर परमेश्वरले त्यो स्त्रीलाई पनि आफ्नो उद्धारमा सामेल गराउनु भयो, किनभने उसको कामले उनको आखिरी समयमा उनको विश्वासलाई प्रकट गरेको छ। हालेलुया।
हालेलुया।
उनले त्यो बेलामा के गरिन्? त्यो गुप्तचरहरूलाई आफ्नो घरमा छतमा लुकाइराखिन्। जब त्यो संसारको मान्छेहरू, शत्रुहरू आएर सोध्दैछन् कि तिम्रो घरमा यी गुप्तचरहरू आएको छन् भन्दाखेरि उनले भन्छन् कि मेरो घरमा छैन। उनले यो कुरा विश्वास गरेकी थिइन् कि अबको केही समयमा कनान देशलाई परमेश्वरले नियन्त्रण गर्नुहुनेछ। हालेलुया।
हालेलुया।
अनि उनले यो कुरा भनिन् कि यदि म परमेश्वरमा भक्तिपूर्ण साथमा यदि म लाग्दछु, यदि मैले परमेश्वरको मानिसहरूलाई सुरक्षा दिँदछु भने परमेश्वरले ममाथि कृपा गर्नुहुन्छ भन्ने उनको सोचाइ थियो। यसकारण उनले त्यो समयमा ती जासुस गर्ने व्यक्तिहरूलाई आफ्नो घरमा उनले पनाह दिएकी थिइन्। अनि त्यसपछि तल लेखिएको छ, जब हिब्रू 11 अध्यायको 31-33 पदमा लेखिएको छ कि त्यहाँनिर विश्वासका कर्ताहरूको बिचमा राहाब भन्ने वेश्याको पनि नाम आएको छ। आमेन। जीवनमा पहिलो पटक राहाब भन्ने वेश्याले एउटा राम्रो काम प्रभुको निम्ति गरेकी थिइन्, त्यो पनि परमेश्वरले स्मरण गर्नुभएको छ। हालेलुया। त्यसमा परमेश्वरले स्मरण गर्नको निम्ति सानोभन्दा सानो कुरा पनि काफी छ प्रिय।
ठुलो कुरालाई मात्रै तपाईँ पर्खेर नबस्नुहोस्। यदि सानो कुरा पनि प्रभुको निम्ति तपाईँ गर्नुहुन्छ भने त्यो पनि परमेश्वरले आफ्नो डायरीमा रेकर्ड गरेर राख्नुहुनेछ। राहाब वेश्याले जिन्दगीमा पनि यो सोचेकी थिएन होला कि म जस्तो एउटा वेश्याको नाम पनि बाइबलमा आउँछ भनेर। हालेलुया। परमेश्वरले राहाबको नाम पनि हिब्रू 11 अध्यायमा जब पढ्नुहुन्छ, त्यहाँ चाहिँ विश्वासका ठुला ठुला अब्राहम, इसहाक, याकुब, मोशा, दाउद, विभिन्न शक्तिशाली काम गर्ने व्यक्तिहरूको बीचमा राहाब वेश्याको पनि नाम आएको छ। कारण उनको एउटा काम, उनले विश्वासमा त्यो जासुसहरूलाई आफ्नो घरमा लुकाएकी थिइन्। यो विश्वास थियो कि परमेश्वरले यो देशलाई आफ्नो नियन्त्रणमा लिनुहुनेछ, इस्राएलीहरूले यो देशलाई अधीन गर्नेछन् भन्ने उसको विश्वास थियो। त्यसकारण उनले त्यहाँ त्यो कदम चालेकी छिन्। त्यसकारण परमेश्वरले यहाँनिर बाइबलमा नयाँ नियममा दुई ठाउँमा राहाबको नाम आएको छ। एउटा त याकुबको पत्रमा अहिले हामीले पढ्यौँ, जहाँ उनको नाम आएको छ। दोस्रो चाहिँ हिब्रूको पत्रमा पनि उनको नाम आएको छ। अनि 26 पदमा हेर्नुहोस् त, जसरी शरीर आत्मादेखि अलग, अब अन्तिममा उनले हाम्रो शरीरसँग तुलना गरेर बताउँदैछन् विश्वास र कामको विषयमा। जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा। यदि शरीर, हामी एउटा व्यक्तिलाई मर्यो कति बेला भन्छ? कति बेला एउटा व्यक्तिको शरीर डेड बडी बन्दछ? जब उसबाट प्राण र आत्मा निक्लिएर जाँदछ। एउटा लास त्यति बेलासम्म जिउँदो हुन्छ जबसम्म ऊभित्र के छ? आत्मा छ, प्राण छ, प्राणमा जीवन छ। वास्तवमा परमेश्वरले हामीलाई सुरुमा के बनाउनु भएको थियो? एउटा माटोको एउटा पुतला जस्तै त बनाउनु भएको थियो, एउटा स्ट्याचु जस्तै त हामीलाई मूर्ति जस्तै बनाउनु भएको थियो। तर कति बेला त्यो मूर्ति अथवा त्यो शालिग बोल्ने भयो, काम लाग्ने भयो? जब परमेश्वरको आत्मा जीवन ऊभित्र प्रवेश गरेको छ। अनि त्यसै गरी क्रिस्चियन जीवनमा पनि यदि काम र विश्वासलाई अलग अलग गरिन्छ भने चाहिँ शरीर र आत्मा अलग भएको जस्तै त्यो दुवै मृत हुँदछ, केही पनि फाइदा छैन। यो शरीर त्यति बेला मात्रै सजीव हुन्छ, त्यति बेलासम्म यो शरीर मानिसको लागि एउटा आशिषको कुरा हुन्छ जबसम्म हामीमा आत्मा छ। त्यसै गरी हाम्रो विश्वास चाहिँ त्यति बेला मात्रै अरूको लागि फाइदा र हाम्रो लागि फाइदा हुन्छ जब विश्वासमा काम पनि हामी जोड्दछौँ। आउनुहोस्, हामी एकछिन हामी प्रार्थना गरौँ। आज प्रभुले दिनुभएको सन्देशको निम्ति प्रभुलाई धन्यवाद चढाउँ। आज दिउँसो हामीले सुनेका छौँ कि परमेश्वर साँच्चै नै हामीबाट प्रभु त्यो अपूर्ण विश्वासको अपेक्षा उहाँले गर्नुभएको छैन, तर उहाँ चाहनुहुन्छ हामीहरू सबैजना हाम्रो विश्वासलाई काममा हामी देखाउने, हाम्रो विश्वासलाई काममा प्रकट गर्ने हामी छोराछोरी बन्न सकौँ। आज हामी प्रार्थना गरौँ प्रभुको उपस्थितिमा। प्रभु, तपाईँले मलाई चुन्नुभएको छ, तपाईँले मलाई साँच्चै नै पापको दलदलदेखि निकालेर आज जीवनमा ल्याउनु भएको छ। अब उपरान्त प्रभु, मेरो विश्वासलाई मेरो कामहरूले गवाही दिन सकुन्, मैले गर्ने धार्मिक कार्यहरूले मेरो विश्वासको बारेमा बोल्न सकोस् भनेर हामी आज प्रभुलाई भन्न सक्दछौँ। प्रभुको वचनमा हामीले हेरेका छौँ, यदि तिमीहरूले विश्वास गर्दछौ भने त्यो विश्वास अनुसारको काम तिमीहरूले गर्नुपर्दछ। यदि तिमीहरूले मलाई प्रेम गर्दछौ भने त्यो प्रेमलाई तिमीहरूले काममा प्रकट गर्नुपर्दछ। मेरो आज्ञाहरूलाई तिमीले मान्नुपर्दछ। अनि प्रभुको आज्ञा चाहिँ आज हाम्रो निम्ति आएको छ कि हामीले आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्दछ। हाम्रा छिमेकीहरूलाई हामीले साँच्चै नै आफूलाई जस्तै प्रेम गर्ने यो प्रभुको आज्ञा हो। सुसमाचार सुनाउनु प्रभुको आज्ञा हो। पाओ हाम्रो विरुद्धमा भुल गर्नेहरूलाई क्षमा गर्ने प्रभुको आज्ञा हो। अरूलाई दया देखाउने प्रभुको आज्ञा। धेरैवटा आज्ञा हामी परमेश्वरको वचनमा पाउँदछौँ। अनि आज दिउँसोको समयमा आउनुहोस्, हामी प्रार्थना गरौँ। हे प्रभु, मलाई साँच्चै नै फल फलाउने क्रिस्चियन बनाउनुहोस्। मेरो जीवनबाट मेरो विश्वासको गवाही दिने मलाई बनाउनुहोस्। मेरो कामहरूले मेरो विश्वासलाई आकार दिन सकोस्, एउटा रूप दिन सकोस् भनेर हामी प्रार्थना गरौँ। एकछिन हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँको उपस्थितिमा आज दिउँसो आउँदछौँ। प्रभु, हामीले आज तपाईँको सन्देशलाई पाएका छौँ। हामीले तपाईँको वचनलाई आज सुनेका छौँ कि प्रभु, हाम्रो विश्वास चाहिँ काममा परिणत हुनुपर्दछ। हाम्रो विश्वास चाहिँ प्रभु काम सँगसँगै जानुपर्दछ भन्ने कुरा आज यस ठाउँमा हामीले याकुबको पुस्तकले भनी प्रार्थना गर्दछौँ। हालेलुया, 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 हालेलुया। महान प्रभु, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। प्रभु, हाम्रो प्रभु कमी कमजोरीहरूमा हामीलाई क्षमा गर्नुहोस्। हाम्रा प्रभुजी कमी घटीमा हामीलाई, हाम्रो दुर्बलताहरूमा हामीलाई सहायता गर्नुहोस्, ताकि हामी प्रभु फलवन्त क्रिस्चियन बन्न सकौँ। हाम्रो छिमेकमा, हाम्रा मानिसहरूको बिचमा हामी फलवन्त क्रिस्चियन बन्न सकौँ। ओ हालेलुया, हालेलुया, हालेलुया। प्रभु, हाम्रो विश्वासलाई प्रभु सेलाउन नदिनुहोस्। हाम्रो विश्वासलाई प्रभुजी अकेला रहन नदिनुहोस्, तर हाम्रो विश्वास प्रभुजी केही काम गर्नको लागि योग्य बनेर प्रकट हुनलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद गर्दछौँ, धन्यवाद गर्दछौँ। महान प्रभु, धन्यवाद गर्दछौँ। हालेलुया, हालेलुया, हालेलुया। ओ येशू राजा, धन्यवाद, धन्यवाद, धन्यवाद। महान प्रभु, तपाईँ ख्रीष्टको चरणमा हामी आउँदछौँ अनि आज दिउँसोको समयमा तपाईँ परमेश्वरले दिनुभएको सन्देशको निम्ति धन्यवाद छ। आज दिउँसोको समयमा तपाईँ परमेश्वर बोल्नुभएको लागि धन्यवाद गर्दछौँ। प्रभु, हामीलाई प्रभु हाम्रो प्रभु गवाही प्रभु दिनलाई, तपाईँ ख्रीष्टले गर्नुभएका कामहरूलाई घोषणा गर्नलाई हामीलाई एउटा सक्रिय क्रिस्चियन बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। हालेलुया। Thank you, Jesus. Thank you, Lord. Hallelujah. महान प्रभु, धन्यवाद गर्छु, धन्यवाद गर्दछु, धन्यवाद गर्दछु। महान प्रभु, हामी आज दिउँसोको समयमा तपाईँ ख्रीष्टको उपस्थितिको निम्ति धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई प्रभु यस संसारको प्रभु धुलदेखि तपाईँले हामीलाई उठाउनुभयो। हामी पापमा मरेको बेलामा तपाईँले हामीलाई प्रभु चिन्नुभयो अनि हामीलाई पहिले प्रेम गरेर हामीलाई तपाईँले अलग्याउनुभयो। यसको लागि धन्यवाद गर्दछौँ। आज दिउँसो प्रभु तपाईँको उपस्थितिमा आएर तपाईँको चरणमा प्रभु हामीले गरेका हाम्रा प्रभु सम्पूर्ण प्रार्थनाहरूलाई, हाम्रो आराधनालाई तपाईँले स्वीकार गर्नुभयो। यसको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, विशेष गरी आज दिउँसो तपाईँको वचन हामीसँग प्रभु तपाईँ स्पष्ट रूपमा बोल्नुभएको छ कि काम बिनाको विश्वास व्यर्थ छ, त्यो मृत हो भनेर भन्नुभएको छ। प्रभु, दिन प्रतिदिन हामीलाई हाम्रो विश्वासलाई काममा परिणत गर्नलाई हामीलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ। तपाईँ पवित्र आत्माले प्रभु जहिले पनि ओ प्रभु नदेखिने कुरालाई दृश्य रूपमा तपाईँ प्रकट गर्नुहुन्छ, एक्सनमा तपाईँ ल्याउनुहुन्छ। अनि आज प्रभु तपाईँ अदृश्य परमेश्वरको त्यो अदृश्य गुणलाई तपाईँ पवित्र आत्माले हाम्रो जीवनहरूद्वारा प्रभु दृश्य रूपमा बदलिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। प्रभु, हाम्रो जीवनमा प्रभु हामी जहाँ पनि हुँदछौँ, जोसँग हामी भेट्दछौँ, जोसँग कुराकानी गर्दछौँ, जहाँ हामी काम गर्दछौँ, ड्युटी गर्दछौँ, जो प्रभु जहाँ हामी समय बिताउँदछौँ, ती ठाउँहरूमा प्रभु हाम्रो जीवन आफै प्रभु तपाईँको गवाही बोल्न सकोस् भनेर प्रार्थना गर्दछौँ। प्रभु, आज तपाईँले हामीलाई प्रभु संसारको प्रभु ज्योतिको रूपमा तुलना गर्नुभयो, संसारको नुनको रूपमा तुलना गर्नुभयो। प्रभु, एउटा नुनले दिने स्वाद प्रभु हाम्रो जीवनबाट, हाम्रो व्यवहारबाट, हाम्रो भलाइका कामहरूबाट मानिसहरूले देख्न सकुन् प्रभु, स्वाद लिन सकुन् भनी प्रार्थना गर्दछौँ। हामीले प्रभु आज तपाईँ परमेश्वरको स्पष्ट वचनद्वारा सिकेका कुरालाई आज हामी स्वीकार गर्दछौँ र हामी प्रभु यही निर्णयमा हामी आउँदछौँ कि प्रभु हामी तपाईँको आज्ञाहरूलाई पालना गर्नेछौँ। प्रभु, तपाईँको आज्ञाहरूलाई हामी हाम्रो जीवनमा शिरोफर गर्नेछौँ। पवित्र आत्मा, तपाईँ हामीलाई दिन प्रतिदिन सहायता गर्नुहोस् भनी बिन्ती गर्दछौँ। धन्यवाद छ प्रभु, आजको सेवकाईको निम्ति, उपस्थित तपाईँकै सबै प्रियहरूको निम्ति, उहाँहरूको जीवनको निम्ति, उहाँहरूको विश्वासको निम्ति, उहाँहरूको समर्पणताको निम्ति, तपाईँले गर्नुभएका सबै भलाइका कार्यहरूको निम्ति धन्यवाद छ। बितेका दिनहरूमा प्रभु आफ्ना प्रियहरूलाई तपाईँले हर प्रकारको जोखिम र खतराहरूमा सम्हाल्नुभयो। सङ्कष्टमा तपाईँ स्वयं सहारा बनेर यी प्रियहरूलाई तपाईँले अगुवाई गर्नुभयो। यसको लागि धन्यवाद गर्दछौँ। र आउने दिनहरूमा पनि तपाईँ स्वयं उहाँहरूको अगुवा बनेर उहाँहरूलाई डोर्याउनुहोस्। उहाँहरूको प्रभु यो उजाड स्थानको जीवनमा तपाईँ परमेश्वर दिनको दिनमा बादलको खाँबो र रातमा आगोको ज्वाला भएर प्रियहरूलाई अगुवाई गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। प्रभु, कुनै पनि प्रभु हाम्रो जीवनमा प्रभु हामीलाई अल्मलाउने कुरा, हामीलाई दोधारमा पार्ने कुरा, हामीलाई प्रभुजी निरुत्साहित पार्ने कुराहरूलाई आज हामी येशूको नाउँमा हामी इन्कार गर्दछौँ। प्रभु, तपाईँको राज्यमा प्रभु हामी प्रभु कुनै पनि कन्फ्युजनमा होइन प्रभु, तर हामी एकदमै निश्चयताका साथमा प्रभु तपाईँको राज्यमा फल फलाउँदै हिँड्नलाई हामीलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। आज उपस्थित हुन नसक्नुभएका सम्पूर्ण हाम्रा प्रियहरूलाई हामी हामी सम्झन्छौँ, टाढा नजिक हुनेहरूलाई सम्झन्छौँ, ड्युटीको कारणले आउन नसक्नेहरूलाई हामी सम्झन्छौँ। सम्पूर्ण प्रियहरूमाथि तपाईँको उपस्थिति दिनुहोस्, आफ्नो अनुग्रहमा उनीहरूलाई तपाईँले डोर्याइदिनुहोस् भनेर प्रार्थना गर्दछौँ पिता। धन्यवाद छ आजको सेवकाईमा सञ्चालन गर्नलाई आफ्नो छोरीलाई तपाईँले मद्दत गर्नुभयो, आराधना अगुवाई गर्नलाई आफ्नो अगुवा प्रभु आफ्नो प्रियहरूलाई तपाईँले चलाउनुभयो, गाउन बजाउनलाई तपाईँले सहायता गर्नुभयो, गवाही बाँड्नलाई प्रभु तपाईँले आफ्नो दासीलाई चलाउनुभयो, यसको लागि धन्यवाद छ प्रभु। अनि भेटी दशांश दिने हरेक प्रियको लागि धन्यवाद छ। आजको सेवकाईको सुरुदेखि आखिरीसम्म आफ्नो उपस्थितिद्वारा तपाईँको सेवकाईलाई आदर गर्ने सबै प्रियहरूलाई तपाईँले आशिषित गर्नुहोस्। अनि अब फर्किएर जाँदाखेरि आफ्नो उपस्थितिमा यी प्रियहरूलाई तपाईँ डोर्याइदिनुहोस्। हप्ताभरि तपाईँ परमेश्वरको अनुग्रहमा, तपाईँको कृपामा, तपाईँको सहायतामा यी प्रियहरूलाई चलाउनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ हाम्रो प्रार्थना सुन्नुभएको निम्ति। सम्पूर्ण कुरामा हामी तपाईँलाई आदर, महिमा सबै तपाईँलाई दिँदै यो बिन्ती र प्रार्थनामा हामी आशिष माग्दछौँ हामीहरूका उद्धारकर्ता येशू प्रभुको नाउँमा।
आमेन।